नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। बिहीबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा, आजदेखि मतदाता परिचय पत्र वितरण सुरु। निर्वाचन हुने 45 जिल्लाका सबै मतदान स्थल र केन्द्रहरुमा सुरक्षाकर्मी तैनाथ। सुरक्षा संवेदनशिलता ध्यानमा राख्दै भारतसंग सीमा जोडिएका 72 नाका 72 घण्टाका लागि बन्द। 45 जिल्लाका करिब 25 लाख युवा वैदेशिक रोजगारीमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा युवाहरू मतदान गर्नबाट वञ्चित। 6वटा मुस्लिम राष्ट्रका नागरिकलाई अमेरिकामा प्रवेश नदिने राष्ट्रपति ट्रम्पको निर्णय अमेरिकी सर्वोच्च अदालतद्वारा सदर। यात्रा प्रतिबन्ध पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन आदेश। र एन्फा निर्वाचन चैत 14 गते सार्ने प्रस्तावमा फिफाको आपत्ति। निर्वाचन सार्नेबारे चित्त बुझ्दो जवाफ पठाउन एन्फालाई फिफाको पत्राचार।
निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा आजदेखि मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा पनि परिचय पत्र वितरण गरिनुका साथै मतदान केन्द्र निर्माणको तयारी थालिएको छ। आयोगले कार्यतालिका अनुसार मतदाताहरूलाई परिचय पत्र वितरण सुरु गरेको हो। भोलिसम्ममा काठमाडौँ, ललितपुर र भक्तपुरमा नयाँ र पुराना छुटेका मतदातालाई परिचय पत्र वितरण गरिने आयोगले जनाएको छ। यस्तै निर्वाचनका लागि आवश्यक मतदान केन्द्र निर्माण कार्य सुरु भइसकेको र भोलि सबै स्थानमा केन्द्र बनिसक्ने केन्द्रमा खटिएका अधिकृतहरूले जानकारी दिएका छन्।
19 र 20 गते मतदाता परिचय पत्र वितरण गर्ने भन्ने निर्वाचन आयोगले हामीलाई सेड्युल दिएको थियो। त्यही सेड्युल अनुरूप हामीले आज मतदाता परिचय पत्र वितरण गरिरहेका छौँ।
बुथ निर्माणको लागि सामग्रीहरूको सङ्कलन तयारी गरिरहेका छौँ। हामीले फर्निचरहरू, डोरी, बाँसहरू यो चाहिँ सुरक्षाकर्मीको सहयोगमा चाहिँ हामीले यो तयार गरिरहेका छौँ।
बिहीबार हुने मतदानका लागि काठमाडौँमा 731, ललितपुरमा 277 र भक्तपुरमा 209 मतदान केन्द्र रहेका छन्। आयोगले मतदातालाई परिचय पत्र वितरणका साथै सबै मतदान केन्द्रहरूमा निर्वाचन शिक्षा समेत दिइरहेको छ। मकवानपुरका सबै मतदान केन्द्रमा कर्मचारी पुगेका छन्। मतदानका लागि पुगेका कर्मचारी मतदाता परिचय पत्र बाँड्नमै व्यस्त रहेका छन्।
मकवानपुरमा प्रतिनिधि सभाका लागि 2 र प्रदेश सभाका लागि 4वटा निर्वाचन क्षेत्र रहेका छन्। मतदानका लागि 164वटा मतदान स्थलमा 324वटा केन्द्र तय गरिएको छ। यी मतदान केन्द्रमा 2,55,604 मतदाता छन्। यी सबै केन्द्रमा निर्वाचन गराउन 2592 कर्मचारी परिचालन गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
कर्मचारीहरू खटिएर स्थलमा पुगिसक्नु भएको छ। आज मतदाता परिचय पत्र वितरणको कार्यक्रम रहेको छ।
मतदान स्थल र आसपासका क्षेत्रमा तीनवटै सुरक्षा निकाय समन्वयात्मक हिसाबले परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ।
सबै ठाउँमा सुरक्षा टिमले चाहिँ त्यो एरिया डोमिनेसन गरिसकेको छ र त्यो बाहेक पनि सादा पोसाकको पनि सुरक्षाकर्मी परिचालन भएका छन्।
यहाँका सर्वसाधारण प्रतिनिधि छान्न व्यग्रताका साथ मतदानको दिन कुरिरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनताको आवाज। हामीले आज मकवानपुर, महोत्तरी र पाल्पाका मतदातालाई सोधेका छौँ, भोट दिँदा केलाई महत्त्व दिनुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
मकवानपुरलाई राम्रो गरोस् हैन, जनतालाई राम्रो गरोस्, त्यस्तो नेतालाई हामी भोट हाल्न चाहन्छौँ।
पहिला सिद्धान्त त आफ्नो एउटा सिद्धान्त त छ, तर अहिले सिद्धान्त हेर्ने होइन कि व्यक्ति पनि हेर्नुपर्ने छ।
जसको नीति सिद्धान्त राम्रो हुन्छ म चाहिँ भोट उहाँलाई चाहिँ गर्छु।
संविधान संशोधन गर्ने जुन उम्मेदवार हुन्छ नि उहाँलाई हामी छान्छौँ।
सक्षम राम्रो खालको उम्मेदवारलाई मेरो भोट हुन्छ।
मधेसी दललाई दिन्छु होइन, अनि त अपेक्षा यही छ जे उहाँले जितेर जाओस् अनि केही मधेसको बारेमा सोचोस्।
जुन हाम्रो पार्टीको हुकिङ छ त्यसलाई म भोट दिन्छु क्या।
विकास प्रेमी, देश र राष्ट्रियताप्रति वफादार, इमान्दार व्यक्तिलाई जिताउनको लागि म मतदान गर्छु।
स्वच्छ छवि, इमान्दार, कर्मठ उम्मेदवारलाई हामीहरू जिताएर यहाँबाट पठाउँछौँ।
राष्ट्रलाई कुनै पनि अरूको दासत्वबाट मुक्त गर्न खोज्छ, त्यसलाई नै मैले आफ्नो मतदान प्रयोग गर्दैछु।
जनताका साथ रहेर जनताका कामहरूमा अमूल्य समय लगाउनु भएको छ, त्यसको लागि मात्रै भोट दिने हो। कुनै राजनीतिक चाहिँ पूर्व आग्रह भएर यो पार्टी ऊ पार्टी भन्ने छैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मौन अवधिमा दल र उम्मेद्वारले के गर्नु पर्ला? ए आचार संहिताको पालना, बी मतदाता शिक्षामा जोड र सी मतदान स्थल व्यवस्थापनमा सहयोग। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए आचार संहिताको पालनामा 30%, बी मतदाता शिक्षा जोडमा 19% र सी मतदान स्थल व्यवस्थापनमा सहयोगमा 51% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
मतदानका लागि सहज वातावरण बनाउन के गर्नु पर्ला? ए व्यवस्थित मतदान स्थल, बी सुरक्षाको उचित प्रबन्ध र सी स्वयंसेवी परिचालन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
दोस्रो चरण निर्वाचन हुने उपत्यकाका सम्पूर्ण मतदान स्थल तथा केन्द्रहरूमा सुरक्षाकर्मी तैनाथ गरिएको छ। बिहीबार हुने निर्वाचनका लागि काठमाडौँ, ललितपुर र भक्तपुरमा गरेर 529 मतदान स्थल रहेका छन्। सम्पूर्ण मतदान स्थलको निगरानी तथा सुरक्षाका लागि सुरक्षाकर्मीहरू तैनाथ गरिएको हो। त्यस्तै 1217 मतदान केन्द्रमा पनि सुरक्षाकर्मी परिचालन भइसकेका छन्। मतदाता र उम्मेद्वारको सुरक्षाका लागि उपत्यकाभित्र 25,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्।
मतदानका लागि सम्पूर्ण अफिसरहरू खटिसकेका छ, मेन पावरहरू खटिसकेका छ। अब मतदान स्थलको तयारीको फेजमा उनीहरू गइसकेका छ र मतदान स्थललाई सुरक्षित बनाउनका लागि त्यसको चाहिँ ब्याकिङको मेन पावरहरू पनि हामीले खटाइसकेका छौँ। त्यसपछि पुरै काठमाडौँ उपत्यकाभित्रै त्यसलाई मजबुत बनाउन मेरो छुट्टै, अब यहाँको डिआइजी साहबको छुट्टै, त्यसपछि एसएसपी साहबहरूलाई पनि सेक्टर विभाजन गरेर मोनिटरिङका लागि हामीले खटाइसकेका छौँ।
उपत्यकामा रहेका 228 मतदान स्थलहरूलाई संवेदनशील स्थान तोकिएको छ। मतदान स्थलको पहिलो घेरामा नेपाल प्रहरीले सुरक्षा दिनेछ भने दोस्रो घेरामा सशस्त्र प्रहरी बल रहेका छन्। बाहिरी घेरामा नेपाली सेनाले निगरानी गर्नेछ। मतदान स्थल वरिपरि शङ्कास्पद वस्तु तथा व्यक्ति देखिए खबर गर्न प्रहरीले आग्रह गरेको छ। निर्वाचन सुरक्षालाई लक्षित गरी 5 र 6 नम्बर प्रदेश मुख्य नाका रूपैडिहामा सिल गरिएको छ। आज बिहानैदेखि रूपैडिहा नाकाबाट कुनै पनि सवारी साधन र मालवाहक गाडी आउन जान रोक लगाइएको छ। तर निर्वाचनमा मतदान गर्न आउने मतदाता, बिरामी र एम्बुलेन्स आउन जान दिएको छ। उता कैलाली स्थित गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाका पनि बन्द गरिएको छ। 7 नम्बर प्रदेशका प्रमुख नाकाका रूपमा रहेका दुवै नाकामा अत्यावश्यक काम बाहेक आवत जावतमा रोक लगाइएको छ। गौरीफन्टा सीमा नाकाको नेपालतर्फ सशस्त्र प्रहरी र भारततर्फ भारतीय सीमा सुरक्षा बल तैनात छन् भने कञ्चनपुरको सीमावर्ती क्षेत्रमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ। निर्वाचन सुरक्षालाई लक्षित गरी झापाका काकरभेट्टासहित चारवटै सीमा नाका बन्द गरिएको छ। मेची नदी पार गरी नेपाल प्रवेश गरेका मानिसको नागरिकता वा नेपाली भएको परिचय खुल्ने कागजात भएको खण्डमा प्रवेश दिएको छ। दाङमा पनि भारत सीमावर्ती कोइलावास, खगरा लगायतका 31वटा नाका सिल गरिएको छ।
मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि बारा र पर्सामा तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचनलाई शान्त, निष्पक्ष र भयरहित बनाउन सुरक्षा व्यवस्थालाई चुस्त बनाइएको छ।
वीरगञ्ज नगरसँगै अहिले बारा र पर्साका नगर तथा गाउँमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति देखिन्छ। मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनलाई लक्षित गरी अहिले यहाँको सुरक्षा व्यवस्थालाई चुस्त बनाइएको हो। निर्वाचनलाई भयरहित अवस्थामा सम्पन्न गराउन बारा र पर्साका मतदान स्थलहरूलाई सुरक्षा संवेदनशीलताको आधारमा वर्गीकरण गरी 3 तहको सुरक्षा व्यवस्था मिलाइएको छ।
मतदान केन्द्रभित्रको सुरक्षा चाहिँ नेपाल प्रहरी र म्यादी प्रहरीलाई दिएको छ। त्यसभन्दा बाहिर घेरामा सशस्त्र प्रहरी रहेको छ भने अन्तिम घेरा अथवा अझ त्योभन्दा पनि आउटर साइडमा नेपाली सेना रहेको छ।
बाराका 475 र पर्साका 351वटै मतदान केन्द्रमा मतदान अधिकृत सहितका कर्मचारी पुगेर आफ्नो काम गरिरहेको जिल्ला निर्वाचन कार्यालयहरूले जनाएका छन्।
निर्वाचनका लागि अहिले सुरक्षा व्यवस्था चुस्त बनाइएको छ। सीमा पारीबाट हुन सक्ने अवैध र अवाञ्छनीय क्रियाकलापलाई निरुत्साहित गर्न अहिले वीरगञ्ज भन्सार नाका लगायत सम्पूर्ण सीमाहरू सिल गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
यसै दोस्रो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गरी कपिलवस्तु प्रशासनले आजदेखि नेपाल भारत सीमा नाका बन्द गरी तालिम प्राप्त कुकुरबाट चेक जाँचमा कडाई गरेको छ।
मङ्सिर 21 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई भयरहित, स्वच्छ, निष्पक्ष रूपमा सम्पन्न गर्न नेपाल र भारतका सुरक्षा अधिकारीको सहमतिमा सीमा नाका बन्द गरिएको छ। कपिलवस्तुको कृष्णनगर, चाकरचौडा, खुनुवा, मर्जादपुर लगायतका नाका क्रमशः एकैचोटि बन्द गर्दा सयौं यात्रु अलपत्र पर्ने हुँदा कडा चेक जाँचसहित यातायातका साधन आवत जावतमा रोक लगाइएको कपिलवस्तुका प्रमुख जिल्लाधिकारी मदन भुजेलले जानकारी दिनुभयो। नेपालमा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई सीमाबाट हुने आपराधिक गतिविधि रोक्न र भयरहित वातावरणमा नेपालमा चुनाव सम्पन्न गर्न भारत सरकारले पूर्ण रूपमा सहयोग गर्ने भारतीय अधिकारीले बताएका छन्। मतदाताले प्रतिनिधि र प्रदेशसभाका लागि एकैपटक उम्मेद्वार छनौट गर्दैछन्, तर पाल्पाका सहरी क्षेत्रकै मतदाताले पनि मतदान गर्ने तरिका अझै सिकेका छैनन्।
तपाईहरुलाई जसरी सजिलो हुन्छ त्यस्तै गरेर पट्याएर मतपेटिकामा खसाल्दाखेरि कालो स्टिकर टाँसेकै मतपेटिका हुन्छ फेरि त्यहाँनिर।
मतदाता शिक्षा स्वयंसेवक शकुन्तला सेडाई पाल्पा बेसीटोलमा मतदान गर्ने तरिका सिकाउँदै हुनुहुन्थ्यो। उहाँले शिक्षा दिने घरधुरी धेरै भएकाले समूहमै दिनुभएको छ। अझै पनि सहरकै मतदाताले भने मतदाता शिक्षा नपाएको गुनासो गरेका छन्। मतदाता शिक्षाका लागि खटिएका स्वयंसेवक समूहमा गएर सिकाउने गरेकाले प्रभावकारी देखिएको छैन। अनुगमन नभएकाले सहर बजारमा झनै लापरवाही भएको छ।
चारवटा छाप लगाउनु पर्छ, तीनवटा मतपत्र हो भन्ने कुरा उनीहरूलाई ज्ञानै छैन। सहरमा त अझै गाउँमा त के थाहा होला र।
सहरमा मात्र होइन, विकट बस्तीका मतदाताले यसको सामान्य जानकारीसम्म पुग्न सकेको छैन। मतदातालाई कहाँ कसरी मत दिने भन्ने अझै हेक्का भइसकेको छैन। मतदाता शिक्षा प्रभावकारी नहुँदा निर्वाचन आयोगले गरेको खर्च बालुवामा पानी भएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
बदरमत घटाउन र निर्वाचन शिक्षा घर घरमा पुर्याउन भन्दै निर्वाचन कार्यालयले झण्डै एक महिना अघि निकै तामझामसहित निर्वाचन शिक्षा कार्यक्रम सुरु गर्यो। तर मत हाल्ने दिन नजिकिँदासम्म पनि रूपन्देहीका धेरै मतदाताले मत हाल्ने तरिका नै सिक्न पाएका छैनन्।
मतदाता शिक्षा प्रभावकारी नहुँदा यसअघिको स्थानीय चुनावमा रूपन्देहीका करिब 18% मत बदर भएका थिए। यो पालि पनि मतदाता शिक्षक घर दैलोमा नपुग्दा मत हाल्ने दिन नजिकिँदासम्म पनि सहर बजारकै धेरै मतदाताले मत हाल्ने तरिका नै सिकेका छैनन्।
अहिले कोही पनि आएको छैनन् सिकाउनलाई, माग्नलाई आएछन्। अनि अस्ति हालेछौँ कि तारिक फेर हालेको जस्तो हालेको त्यस्तै हाल्ने होला।
कुनै पनि मतदाता मतदान सिकाउने व्यक्ति, मतदाता शिक्षक चाहिँ आउनु भएको छैन अहिलेसम्म घरमा।
कोही आएन, उही बेला सिकेर हालौँला।
घर घरमा निर्वाचन शिक्षा पुर्याउन भन्दै जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले कार्तिक 25 गतेदेखि 598 जना मतदाता शिक्षक खटाएको थियो। तर कामको अनुगमन र मूल्याङ्कन नहुँदा मतदाता शिक्षामा खटिएका सामाजिक परिचालक, स्वास्थ्य स्वयंसेविका र शिक्षकहरू घर दैलोमा पुगेनन्। कसैले टोल विकास समिति त कसैले समूहमा मतदाता शिक्षा बस चलाएर काम टोपले।
त्यो शिक्षकहरू भएका हुनाले उहाँहरूलाई कतिपय विद्यालयले दिउँसोमा चाहिँ उहाँहरूलाई छुट्टी नदिएको गुनासो मैले पनि पाएँ।
रूपन्देहीमा 5,22,596 जना मतदाता छन्। यसमध्ये करिब 60,000 नयाँ मतदाता हुन्। नयाँ मतदातालाई परिचय पत्र लिने क्रममै मतदाता शिक्षा दिने बताए पनि अधिकांश मतदान केन्द्रमा मतदाता शिक्षा दिएको पाइएन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नका लागि विभिन्न जिल्ला जाने यात्रुको चापका कारण बीपी राजमार्ग व्यस्त बनेको छ। पूर्व पश्चिम र तराईलाई राजधानीसँग जोड्ने छोटो वैकल्पिक सडक बीपी राजमार्गमा यतिखेर मतदाता लिएर गुड्ने सवारीको चाप बढेको छ।
पूर्वका अधिकांश जिल्ला र तराईलाई राजधानीसँग जोड्ने वैकल्पिक बीपी राजमार्गमा दोस्रो चरणमा हुने निर्वाचनका लागि फर्किएका मतदाताका कारण सवारी चाप बढेको छ। मङ्सिर 21 गते हुने निर्वाचनका लागि प्रदेश नम्बर 1, 2 र 3 का अधिकांश जिल्लाका मतदाता यही राजमार्ग भएर फर्किरहेका छन्।
भोट हाल्नु पनि र अर्को आफ्नो पर्सनल काम पनि छ।
अब बल्ल बल्ल पाएको अधिकार हाल्नुपर्छ नि।
राजमार्गमा सवारी चाप बढेसँगै निर्वाचन विरोधी गतिविधि हुन सक्ने भन्दै चेक जाँच र गस्तीलाई तीव्र पारिएको छ। अन्य दिन 2500 को हाराहारीमा सवारी साधन चल्ने बीपी राजमार्गमा अहिले दैनिक सरदर साना ठूला गरी झन्डै 6000 सवारी साधन चलेका छन्। बुधबार मध्यरातबाट निर्वाचनको समयसम्म राजमार्ग सिल गरिने सुरक्षा समितिले बताएको छ।
सङ्घीय संरचनामा हुन लागेको निर्वाचनका लागि मतदाताहरू आउने र जाने क्रम बढेकोले यो राजमार्ग व्यस्त बनेको हो। कान्तिपुर समाचारका लागि सहकर्मी केदार शिवाकोटी र राजकुमार कार्की, सिन्धुली।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना 4 दिनभित्रै सक्ने गरी व्यवस्थापन गरेको छ। समानुपातिक सहित सम्पूर्ण मत परिणाम 8 दिनभित्र आइसक्ने समेत आयोगले जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गरी प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना 4 दिनमा सक्ने र समानुपातिक तर्फको सहित 8 दिनभित्र सम्पूर्ण मत परिणाम सार्वजनिक हुने जनाएको हो। सकभर एकै पटकमा मतगणना सुरु गर्ने र कठिनाई भए प्रतिनिधि सभाको प्रत्यक्षतर्फको गणना पहिला थाल्ने आयोगको तयारी छ।
प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको मतगणना एकै समयमा सुरु गर्न सकिनेछ। प्रत्यक्षतर्फको 4 दिनभित्र र समानुपातिक तर्फको मतगणना 8 दिनसम्म सक्ने गरी व्यवस्थापन गर्ने व्यवस्था मिलाइएको छ। त्यस किसिमकै निर्देशन चाहिँ निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतलाई पठाइएको छ।
आयोगले साँझ 5 बजे दोस्रो चरणको मतदानको समय सकिए लगत्तै पहिलो चरणमा चुनाव भएका 32 जिल्लाको मतगणना सुरु गरिने जनाएको छ। दोस्रो चरणको पनि मतपेटिका सङ्कलन हुन साथ मतगणना थाल्ने आयोगको तयारी छ। मतपत्र सुरक्षाको लागि गणना स्थलमा सम्भव भएसम्म सीसी क्यामेरा र आवश्यकता अनुसार छेकबार गरिने समेत आयोगले जनाएको छ। पर्सि 21 गते बिहिबार दोस्रो चरण अन्तर्गत 45 जिल्लामा हुने चुनावको सबै तयारी पूरा गरेको पनि आयोगले जनाएको छ। बिहिबार हुने प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरण निर्वाचनमा 18 वर्ष पूरा गरेका करिब 20 देखि 25 लाख युवा मतदानमा सहभागी हुन नपाउने भएका छन्। वैदेशिक रोजगारीमा रहेका युवालाई सम्बन्धित देशबाट मतदान गर्ने व्यवस्था मिलाउन नसक्दा उनीहरू मतदानबाट वञ्चित भएका हुन्। निर्वाचन हुने 45 जिल्लाका 10 देखि 12 लाख युवा खाडी मुलुकमा रहेको अनुमान छ। त्यत्तिकै संख्यामा युवाहरू रोजगारीका लागि भारतमा रहेका छन्। उनीहरू दशैं तिहार लगत्तै कामका लागि भारत गएका छन्। विदेशमा रहेका युवाहरूलाई मतदानमा सरिक गराउन नसक्नु राज्यको कमजोरी भएको विज्ञहरूको ठहर छ।
मानिसहरूको विप्रेषण चल्ने तर मताधिकार नचल्ने अवस्थामा पुर्याएको छ। यो गर्नु पर्थ्यो के भने निर्वाचन हुनुभन्दा 3-4 महिना पहिलेबाट यसमा होमवर्क हुनु जरुरी थियो।
तराईका जिल्लाबाट रोजगारीमा जाने क्रम बढेकाले तराईका युवा धेरै विदेशमा छन्। बिहिबार मतदान हुने 45 जिल्लामा सबैभन्दा बढी धनुषा, महोत्तरी, सर्लाहीका युवा वैदेशिक रोजगारीमा रहेका छन्। त्यस्तै प्रादेशिक हिसाबमा 2, 5 र 7 नम्बर प्रदेशका धेरै युवा विदेशमा रहेका छन्। बालिग पुरुष रोजगारीका लागि विदेशमा रहेपछि यो निर्वाचनमा महिला मतदाताको संख्या बढी हुने विज्ञले बताएका छन्। कुल गार्हस्थ उत्पादनमा रेमिटान्सको हिस्सा 29% रहेको छ। विश्वका अधिकांश देशले अस्थायी आप्रवासी भएका नागरिकलाई मतदानमा सहभागी गराउने गरेको भए पनि नेपालमा त्यसको अभ्यास हुन सकिरहेको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले 6 मुस्लिम राष्ट्रलाई अमेरिका भ्रमणमा लगाउनु भएको प्रतिबन्ध सदर गरेको छ। सर्वोच्च अदालतले राष्ट्रपति ट्रम्पको समर्थन गर्दै 6 मुस्लिम राष्ट्रमाथि लगाइएको यात्रा प्रतिबन्ध पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन आदेश दिएको छ। सर्वोच्च अदालतका 9 सदस्यीय न्यायाधीशमा 7 जना न्यायाधीशले यात्रा प्रतिबन्धमा रोक लगाउने तल्लो अदालतका निर्णयहरू हटाएका हुन्। फैसलामा 2 जना न्यायाधीशले भने राष्ट्रपति ट्रम्पको फैसला रोकिरहन अनुमति दिएका थिए। यात्रा प्रतिबन्धमा Iran, Libya, Somalia, Syria, Yemen र चाड रहेका छन्। राष्ट्रपति ट्रम्पले गत जनवरीमा सत्ता सम्हालेसँगै मुस्लिम राष्ट्रहरूमाथि यात्रा प्रतिबन्धको विवादास्पद नीति सार्वजनिक गर्नुभएको थियो। मुस्लिम आप्रवासीहरूले अदालतको फैसलाको विरोधमा प्रदर्शन गरेका छन्। यस्तै मानवाधिकारवादी संस्थाहरूले पनि फैसलाको विरोध गर्दै टिप्पणी गरेका छन्। दोस्रो चरणको निर्वाचन हुने दिन बिहिबार पश्चिमी क्षेत्रमा सामान्य बदली भए पनि मुलुकका अधिकांश स्थानमा मौसम सफा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरब सागर क्षेत्रमा देखिएको सामुद्रिक चक्रवातको प्रभावको कारण पश्चिमी क्षेत्रमा आज बादल लागे पनि भोलिदेखि बादलमा क्षयीकरण हुनाले मौसम सफा हुँदै जाने महाशाखाको अनुमान छ। महाशाखाका अनुसार बिहिबार पश्चिमी क्षेत्रमा सामान्य बदली भए पनि अन्य क्षेत्रमा भने मौसम सफा रहनेछ। भोलि पश्चिमी क्षेत्रमा छिटफुट वर्षात भए पनि मौसममा खासै बदली नहुने मौसमविदले जनाएका छन्।
उच्च पहाडी भेग तथा हिमाली भेगको केही स्थानहरूमा हल्का हिमपात हुने पनि देखिएको छ भने केही स्थानहरूमा हल्का वर्षा हुने पनि सम्भावना रहेको छ। तर पर्सि र निपर्सि चाहिँ वर्षाको सम्भावना देखिँदैन, तर आंशिक सामान्यदेखि आंशिक बदलीको अवस्था चाहिँ रहने देखिन्छ देशभरि नै। हजुर, विशेष गरी यो जुन क्षेत्रहरूमा चुनाव बाँकी रहेको छ ती स्थानहरूमा खासै मौसमले गर्दाखेरि प्रतिकूल असर पर्ने देखिँदैन।
मौसममा आएको बदलीका कारण घाम नलागे पनि न्यूनतम तापक्रम नघटेकाले अहिले जाडो बढ्ने स्थिति नभएको समेत महाशाखाले जनाएको छ। गत 24 घण्टामा प्रदेश नम्बर 6 र 7 का उच्च पहाडी जिल्लामा छिटपुट वर्षात भएको छ। भूकम्पले क्षतिग्रस्त भएपछि बन्द हुने अवस्थामा पुगेका 460वटा सामुदायिक विद्यालयलाई सरकारले समायोजन गरेको छ। भौगोलिक जोखिम र विद्यार्थीको संख्या अति न्यून भएपछि पछिल्ला 2 वर्षमा सरकारले सयौं विद्यालय समायोजन गरेको हो।
कुनै बेला विद्यार्थीको चाप हुने गोर्खाको बेलडाँडा स्थित चन्द्रोदय प्राथमिक विद्यालय अहिले बन्द भएको छ। भूकम्पले क्षतिग्रस्त भएका कारण विद्यार्थी आउन छाडेपछि यो विद्यालय नजिकको नवज्योति माध्यमिक विद्यालयमा गाभिएको छ।
हामी दुईजना शिक्षक स्टाफ र 7जना विद्यार्थीहरू थियौँ। 2072 सालको भुइँचालोले गर्दाखेरि विद्यालयको भवन पनि भत्किएको र विद्यार्थी सङ्ख्या पनि कम भएकोले हाम्रो विद्यालय यहाँ गाभिएको छ।
गोर्खामा मात्रै भूकम्पले क्षतिग्रस्त 60वटा प्राथमिक विद्यालयमा नियमित विद्यार्थी आउन छाडेपछि नजिक र पाएक पर्ने विद्यालयमा गाभिएको छ। शिक्षा मन्त्रालय केन्द्रीय पुनर्निर्माण इकाइका अनुसार भूकम्पले क्षतिग्रस्त विभिन्न जिल्लामा गरी 460वटा सामुदायिक विद्यालयमा विद्यार्थी न्यून भएकै कारण नजिकको विद्यालयमा गाभिएको छ। भूकम्प प्रभावित बस्ती स्थानान्तरण, बसाइसराई, क्षतिग्रस्त विद्यालय पुनर्निर्माणमा ढिलाइ लगायतका कारण विद्यार्थी कम भएपछि अर्को विद्यालयमा गाभिएको हो।
जोखिमयुक्त बस्ती चाहिँ मै सर्ने बस्ती नै त्यहाँको जोखिमयुक्त भएको कारणले गर्दाखेरि पनि मान्छेहरू नै त्यहाँबाट चाहिँ बसाइँ सरेर गए। त्यो कारणले गर्दा पनि त्यहाँ भएन। र त्यसपछि अर्को के छ भन्दा हाम्रो नेपाल सरकारको शिक्षा मन्त्रालयको पनि अब त्यो त्यस्ता विद्यालयहरू जहाँ चाहिँ विद्यार्थी छैनन् भने त्यसलाई मर्ज गर्ने पोलिसी ल्यायो र जिल्लाहरूमा चाहिँ विद्यालय मर्जको पनि काम चाहिँ चलिरहेको हुनाले चाहिँ त्यो चाहिँ त्यस्ता विद्यालयहरू जुन 450 विद्यालयहरू चाहिँ अब त्यो चाहिँ हामीले एक किसिमले चाहिँ त्यो बनाउनु नपर्ने अवस्थामा छ, किनभने तिनीहरू कतिपय मर्ज भइसके, कतिपय विद्यार्थी नभएको कारणले गर्दा खाली भइसके।
हामीले प्राप्त विवरण अनुसार सबभन्दा बढी गोर्खामा 61वटा विद्यालय समायोजन भएको अवस्था छ भने रौतहटमा 52वटा स्कुल चाहिँ समायोजन भएको हामीले रेकर्ड प्राप्त भएको छ।
शिक्षा विभागले प्रत्येक कक्षामा न्यूनतम तराईमा 50, पहाडमा 45 र हिमालमा 40 जना विद्यार्थी हुनुपर्ने मापदण्ड कायम गरेको छ। विद्यालयको कमजोर व्यवस्थापन र गुणस्तरीय शिक्षाको अभावले सामुदायिक विद्यालयप्रति विद्यार्थी र अभिभावकको आकर्षण घट्दै गइरहेका बेला भूकम्प प्रभावित क्षेत्रका विद्यालय समायोजन गरिएको छ। तर त्यहाँबाट फेरि विद्यार्थी सङ्ख्या न्यून भई बन्द हुने अवस्थामा आउन नदिन सरकारले शिक्षा क्षेत्रमा गरेको लगानी अनुसारको प्रतिफलको वातावरण समेत बनाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि गोर्खा सहकर्मी भीमलाल श्रेष्ठको सहयोगमा क्यामेरामा रूपक कोइराला, पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
स्वर सम्राट नारायण गोपालको 27औं स्मृति दिवस साङ्गीतिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। नारायण गोपाल सङ्गीत कोषको आयोजनामा काठमाडौँ महाराजगञ्ज स्थित नारायण गोपालको निवासमा विभिन्न गायक गायिकाले उहाँका कालजयी गीतहरू गाएका थिए। त्यस अवसरमा कोषले गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई सम्मान पनि गर्यो। कोषले राष्ट्रकवि माधव घिमिरे, सङ्गीतकार एवं गायक सीके रसाइली, गीतकारहरू कालीप्रसाद रिजाल, किरण खरेल, भैरवनाथ रिमाल कदम, कञ्चन पुडासैनी, दुर्गालाल श्रेष्ठ, चेतन कार्की, मानबहादुर मुखिया र यादव खरेललाई सम्मान गरेको हो। त्यस अवसरमा नारायण गोपालको 137वटा गीत समावेश गरिएको कृति कालझैँ स्वरहरूको विमोचन गरियो। स्वर सम्राट नारायण गोपालको 2047 साल मङ्सिर 19 गते 51 वर्षको उमेरमा निधन भएको थियो। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा मौन अवधि र स्वरसम्राट नारायण गोपालको स्मृति दिवस लगायतका विषयले बढी चर्चा पाए। आसन्न निर्वाचनमा सोच विचार गरेर मात्र भोट दिन आग्रह गर्दै शोभित पौडेल ट्विट गर्नुहुन्छ, दुई पटक जनताले स्पष्ट बहुमत दिँदा पनि केही गर्न नसक्ने र 5 वर्ष सरकार टिकाउन नसक्ने पार्टीलाई भोट दिनु भनेको देशमा फेरि अस्थिरता फैलाउनु हो। मौन अवधिको पूर्ण सदुपयोग गर्नुपर्ने बताउँदै अशोक रेग्मी फेसबुकमा लेख्नुहुन्छ, सफलताको लागि पैसा खर्च गरेर होइन, काम, विकास निर्माण र समृद्धिको काम गर्नुपर्छ। त्यसैले मौन अवधिमा सोच विचार गरेर मात्र पर्सि भोट हालौँ। नारायण गोपालको 27औं स्मृति दिवसमा उहाँलाई सम्झँदै सुरेन्द्र बजगाई ट्विट गर्नुहुन्छ, यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सनेछन् साराले पुरानो प्रेमका कथा, श्रद्धा सुमन नारायण गोपाल। सबैलाई आफ्नो मतदान गर्ने अधिकारबाट वञ्चित नहुन आग्रह गर्दै विष्णु गौतम ट्विट गर्नुहुन्छ, देशको आमूल परिवर्तनसहित देश विकास र निकासको लागि तपाईँको एक मत, आफ्नो मताधिकारको प्रयोग गरौँ, चुनाव 2074। र अन्त्यमा सागर वाग्लेले मुगुको रारा तालको तस्बिर ट्विट गर्नुभएको छ।
अखिल नेपाल फुटबल संघले निर्वाचनका लागि प्रस्ताव गरेको मितिप्रति फिफाले आपत्ति जनाएको छ। एन्फाले माघ 11 गते हुने भनिएको एन्फा निर्वाचन सारेर चैत 14 गते गर्न फिफालाई पत्र पठाएको थियो। निर्वाचन आयोगले तोकिएको समयमा निर्वाचन गर्न अनुमति नदिएको भन्दै एन्फाले चैत 14 गते केन्द्रको निर्वाचन गर्न फिफा समक्ष प्रस्ताव गरेको थियो। तर फिफाले भने के यो सरकारी हस्तक्षेप हो भन्दै एन्फालाई पुनः स्पष्ट जवाफ पठाउन पत्राचार गरेको छ।
त्यो प्रपोजलमा चाहिँ 1 डिसेम्बरमा फिफाले एउटा अखिल नेपाल फुटबल सङ्घलाई पत्र पठाएको छ। त्यो पत्रमा चाहिँ निर्वाचन आयोगको आचार संहिता के कस्तो हो एकदम स्पष्ट भएन, त्यो स्पष्ट पारिदिनु पर्यो र डेट किन पोस्टपोन भएको हो त्यो कुरामा पनि एकदम स्पष्ट जवाफको माग 4 डिसेम्बरभित्र पठाउनु भन्ने किसिमको पत्र इमेल फिफाका महासचिवज्यूले हस्ताक्षर गरेर जुन एन्फामा आएको थियो, त्यो इमेलको जवाफ चाहिँ अखिल नेपाल फुटबल सङ्घले 3 डिसेम्बरमा दिइसकेको छ। यसमा चाहिँ यो गभर्मेन्टको इन्टरफेरेन्स नभएर खालि चुनावी वातावरण देशमा पहिलोपल्ट प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैपल्ट भएको र निर्वाचन आयोगले सहमति नदिएको अवस्थामा मात्र हामीले गर्न खोज्या भन्ने किसिमको बेहोरा फेरि बताएका छौँ।
फिफाले आफ्नो सदस्य राष्ट्रहरूमा सरकारी हस्तक्षेप स्वीकार गर्दैन। यदि यस्तो भएमा सदस्यता नै खारेज हुन सक्ने सम्मको प्रावधान फिफा विधानमा रहेको छ। सोही चेतावनीपूर्ण पत्र फिफाले एन्फालाई पठाएको छ।
यदि चित्त बुझ्दो नभयो भने, जवाफ नभयो भने अखिल नेपाल फुटबल सङ्घलाई चाहिँ फिफाको विधानको 14 को 1 को आई र 14 को 3 र 19 फिफाको विधानको आर्टिकल 19 अनुसारले चाहिँ सस्पेन्ड गर्न सकिने छ। त्यस कारणले चाहिँ स्पष्ट जवाफको माग चाहिँ गरे हेर्नुहोस्, गर्न सक्छ भनेर ती कुराहरू पनि मेन्सन चाहिँ गरेको छ। तर त्यो कुरा लेख्दैमा चाहिँ सस्पेन्स भइहाल्छ भन्ने चाहिँ होइन।
फिफाको विधान अनुसार धारा 14 को उपधारा 1 को आईमा संघसँग सम्बन्धित सम्पूर्ण गतिविधि स्वतन्त्र रूपमा गर्नुपर्नेछ र संघसँग सम्बन्धित कुनै गतिविधिमा तेस्रो पक्षको प्रभाव पर्न दिनु हुँदैन भन्ने उल्लेख गरिएको छ। विधान अनुसार तेस्रो पक्षको हस्तक्षेपमा संघको संलग्नता नभए पनि गल्ती संघकै हुनेछ। धारा 19 को उपधारा 3 मा विधान बमोजिम संघको चुनाव नभएमा उक्त चुनावलाई फिफाले मान्यता दिने छैन भन्ने उल्लेख गरिएको छ। आलोचकहरूले भने एन्फाकै केही पदाधिकारी निर्वाचनको मिति सार्न लागि परेको बताएका छन्। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत लिग चरणको अन्तिम खेलमा भोलि नेपालले युएईसँग खेल्दैछ। युएईको अबुधाबी स्थित शेख जायद क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। यो प्रतियोगिताका लागि एक साता अगाडि नै युएई पुगेको नेपालले अमेरिका र केन्यासँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा अमेरिकासँग पराजित भए पनि केन्यालाई हराएको थियो। करिब एक महिनाको प्रशिक्षणपछि युएई पुगेको नेपाली टिमको यो लिगको अन्त्य सुखद गर्ने लक्ष्य रहेको छ। न्युजिल्यान्डमा भएको विश्वकप छनौटपछि नेपालले युएईसँग अन्तिम पटक एसिसी प्रिमियर लिगमा खेलेको थियो, जसमा नेपाल 4 विकेटले विजयी भएको थियो। नेपालसँगै युएई डिभिजन 2 मा झर्ने पक्का भइसकेको छ। नेपालले 12 खेलमा 4मा जित निकालेको थियो भने 7 खेल हारेको थियो। त्यस्तै युएईले मात्र 3 खेलमा जित निकाल्दा 9 खेल हारेको थियो। भोलिको खेलमा युवा खेलाडी ललित सिंह भण्डारी प्लेइङ सेटमा पर्ने प्रबल सम्भावना रहेको छ। केन्या विरुद्ध उनले उत्कृष्ट बलिङ गर्दै आफ्नो क्षमता देखाएका थिए। यस्तै ओपनिङमा ज्ञानेन्द्र मल्लले नयाँ साथी पाउने सम्भावना पनि रहेको छ।
पुस 3 गतेदेखि सुरु हुने एभरेस्ट प्रिमियर लिगका लागि टियु मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने भएको छ। घरेलु प्रतियोगितामा हुने खेल मैदानको सेवा सुविधालाई खासै प्राथमिकतामा नराखिने नेपाली क्रिकेटको परम्परामा सुधार गर्दै EPL का लागि टियु मैदानको स्तरोन्नति थालिएको हो। आयोजक एभरेस्ट प्रिमियर लिगले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै टियु मैदानमा खेलका दौरान उपलब्ध हुने सेवा सुविधाका विषयमा जानकारी दिएको हो। जसअनुसार खेलाडीका लागि अन्तर्राष्ट्रिय स्तरको डगआउट, रनआउट र स्टम्पिङका लागि थर्ड अम्पायर, मैदानमा टिभी स्क्रिन लगायत रहेका छन्। यी सबै घरेलु प्रतियोगितामा अहिलेसम्म प्रयोगमा आएका छैनन्। यसैगरी पिच बनाउन अर्को साता भारतबाट 2 जना क्युरेटर आउने पनि आयोजकले जनाएको छ। घरेलु क्रिकेटमा पनि मैदानमा गएर खेल हेर्ने संस्कृतिको विकास गर्न 100 रुपियाँ टिकट दर तोकिएको छ। विद्यार्थीका लागि भने 50% छुट दिइनेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दास EPL को संयोजक नियुक्त भएका छन्। अन्डर 19 टिमका मुख्य प्रशिक्षक समेत रहेका दासले EPL मैदानमा गएर हेरिएको अहिलेसम्मकै ठूलो प्रतियोगिता बनाउने उद्देश्य आफूहरूको रहेको बताए।
11 दिनसम्म चल्ने 2020 फर्मेटको लिगमा विभिन्न सहरका 6 टिमको सहभागिता रहनेछ। विजेता टिमले 21 लाख रुपैयाँ पुरस्कार पाउनेछ। च्याम्पियन्स लिग अन्तर्गत समूह चरणको खेलमा आज राति म्यान्चेस्टर युनाइटेडले CSKA मस्कोसँग प्रतिस्पर्धा गर्दैछ। युनाइटेडको घरेलु मैदान ओल्ड ट्राफोर्डमा हुने खेलमा पल पोग्बा पनि उपलब्ध हुनेछन्। प्रिमियर लिगका 3 खेलमा प्रतिबन्धमा परे पनि पोग्बाले रुसी क्लब CSKA club विरुद्ध खेल्ने प्रशिक्षक जोजे मोरिनोले जानकारी दिए। पोग्बाले आर्सनलसँगको खेलमा सिधै रातो कार्ड पाएका थिए। युनाइटेडले पोग्बाको रातो कार्ड विरुद्ध अपिल नगर्ने पनि निर्णय गरेको छ। युनाइटेड निमान्जा मेटिक र ज्लाटन इब्राहिमोभिच बिना नै मैदानमा उत्रिनेछन्। दुवै चोटग्रस्त छन्। समूह एमा रहेको युनाइटेडलाई नकआउट चरणमा प्रवेश पाउन बराबरीको नतिजा पर्याप्त हुनेछ। मोरिनोले आफ्नो टोली अझै अन्तिम सोह्रमा पुग्न नसकेकाले प्लेइङ 11मा त्यति धेरै परिवर्तन नगर्ने जनाएका छन्। युनाइटेड CSKA पछिल्ला 5 खेलमा अपराजित छ। यसैगरी समूह सीमा रहेको चेल्सीले एथलेटिको मड्रिडसँग प्रतिस्पर्धा गर्दैछ। चेल्सीका डेभिड लुइसले स्टामफोर्ड ब्रिजमा आफ्नो टोलीले जित हात पार्ने दावी गरेका छन्। चेल्सी यसअघि नै अन्तिम सोह्रमा पुगिसकेको छ। यता एथलेटिकोको लागि भने नकआउट चरणमा पुग्न चेल्सीलाई पराजित गर्नै पर्ने दबाब छ। एथलेटिकोको ट्रान्सफर प्रतिबन्धका कारण डिएगो कोस्टाले भने पूर्व क्लब चेल्सी विरुद्ध खेल्ने छैनन्। यसै समूहको रोमाले काराबागसँग खेल्दैछ। युभेन्टसले ओलम्पियाकोसको भ्रमण गर्दैछ। यो समूहबाट बार्सिलोना नकआउट चरणमा पुगिसकेको छ। बार्सिलोनाले आज स्पोर्टिङसँग खेल्नेछ। युभेन्टस र स्पोर्टिङ दुवै नकआउट चरणको दौडमा छन्। अन्य खेलमा सेल्टिक र एन्डरलेस्ट, बेन्फिका र बसल तथा बायर्न म्युनिक र PSG बीच प्रतिस्पर्धा हुनेछ। बायर्न र PSG दुवै नकआउट चरण पुगिसकेका छन्। सबै खेल नेपाली समयअनुसार राति 1:30 बजे सुरु हुनेछन्। खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै स्वर सम्राट नारायण गोपालको 27औं स्मृति दिवसको अवसरमा नारायण गोपाल सङ्गीत कोषले आयोजना गरेको कार्यक्रममा उहाँकै गीतमध्ये कलाकारले गाएको एउटा गीतको झलक देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।